सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। के छ, सबैजना सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। अनि आजको हाम्रो नयाँ विशेष भिडियो चाहिँ हामी यो हेदोङ योङगोङसा भन्ने ठाउँमा आएका छौँ। यो नयाँ ठाउँ त होइन, तर आजको यो माहौल कस्तो छ, विशेष के छ, अनि विशेष गरी आज बुवा आमालाई चाहिँ हामी डुलाउन लिएर आएको भएर अनि आजको माहौल कस्तो छ म तपाईँहरूलाई देखाउन मन लागेको भएर आज भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि मेरो युट्युब च्यानल, मेरो फेसबुकमा अन्य अन्य सर्टहरू होइन, रिलहरू छ होइन। तपाईँहरूलाई यदि कुनै राम्रो राम्रो भिडियोहरू, सिनहरू कोरियाको हेर्न मन छ भने चाहिँ तपाईँहरूले मेरो प्रोफाइल भिजिट गरेर मेरो अन्य अन्य भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न पनि सक्नुहुन्छ। ढिलो नगरिकन आज म तपाईँहरूलाई बुसानको योङगुङसा गुम्बा देखाउँदैछु। Let's see आजको माहौल कस्तो छ अनि गुम्बामा के के भइरहेको छ, मान्छेहरूको चहलपहल कतिको छ, सबै कुरा समग्र यो भिडियोमा आउँछ। भिडियो हेर्दै गर्नु होला अनि भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न पनि चाहन्छु। सो ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। आजको भिडियो फ्रम बुसान योङगुङसा। आज मौसम अलिक खुलेको छैन, एकदमै हावा चलिरहेको छ यो समुद्रको छेउमा। सो हावाले अलिकति डिस्टर्ब गर्न सक्छ मेरो भोइसलाई होइन। तपाईँहरूलाई भोइस कस्तो आइरहेको छ त्यो भोइस पनि कमेन्ट गर्नु होला। अहिले मैले जुन यो देखाइरहेको छु यो चाहिँ यो बुसान यो हेदोङ योङगुङसाको मुख्य मन्दिर हो। अनि यता पछाडिपट्टि रहेको चाहिँ योमा चाहिँ तपाईँहरूले प्रार्थना भनौँ न ढोग गर्न सक्नुहुन्छ। बुद्ध धर्म मान्ने मान्छेहरू आएर चाहिँ ढोग गर्ने होइन, अनि डोनेसन गर्ने पनि गर्छन् यहाँनिर। एकदमै यहाँनिर मान्छेको माहौल एकदमै धेरै छ, बाक्लो उपस्थिति छ। ठ्याक्कै यसको अगाडिपट्टि चाहिँ यस्तो मजाको समुद्रको यो जुन छालहरू आइरहेको छ होइन। मौसम एकदमै चिसो छ, हावा मजाले चलेको छ। मजाले चाहिँ यो समुद्रको छालले पुरै सेतै फिज, दुध जस्तो फिज बनाइरहेको छ ढुङ्गामा लागेर। उहाँ छेउमा मान्छेहरू बसेर समुद्र हेरिरहेका छन् होइन, समुद्रको छेउमा बसेर समुद्र हेर्दैछन्, जस आनन्द लिँदैछन्। यतापट्टि पनि मान्छेको भिड त्यस्तै छ। म अझै नजिक गएर देखाउँछु। यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ त्यहाँनिर बसेर यहाँनिर चाहिँ त्यो सिक्का फाल्ने गर्छन्। सिक्का फालेपछि चाहिँ त्यो जुन भाँडामा पऱ्यो भने चाहिँ आफ्नो विसहरू पुरा हुन्छ भन्ने मान्यता छ। त्यहाँबाट सबैजनाले चाहिँ सिक्काहरू फालिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो पुल तरेर गएर यो माथिबाट चाहिँ यता बाहिर निस्किने भएको साइडमा तपाईँहरूले देख्नुहुन्छ सानसानो यो बुद्धको या त यो के भन्छ भिक्षुहरूको चाहिँ यो देख्न सक्नुहुन्छ, मूर्तिहरू देख्न सक्नुहुन्छ। मान्छेहरूको उपस्थिति एकदमै बाक्लो छ है। अहिले चाहिँ हामी यहाँनिर यो मन्दिरको तलपट्टि आएर छोरीलाई चाहिँ भोक लाग्यो भनेर छोरीलाई यहाँ दुध खुवाउन लागेको छौँ। यो चाहिँ सबै मान्छेहरूले आफ्नो विस मागेर चाहिँ यहाँ टाँगेको हो होइन। तपाईँहरूले पनि आफ्नो विस लेखेर चाहिँ यो पत्ता किनेर अनि यसमा लेखेर यसरी टाँस्न सक्नुहुन्छ। सबै यो मान्छेहरूले यहाँ घुम्न आएको मान्छेहरूले चाहिँ लेखेर टाँसेको हो यो चाहिँ। अहिले मैले यो गुम्बाको छेउैबाट चाहिँ तपाईँहरूलाई भ्यू देखाइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ भ्यू कस्तो लाग्यो, कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँहरू यो ठाउँ घुम्न आउनु भएको थियो भने कहिले आउनु भएको थियो, अनि आउनु भएको छैन भने कहिले आउनुहुन्छ, म तपाईँ सबैजना यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ म कमेन्ट गर्न भन्न चाहन्छु। अहिले कोरियामा यो छुसकको बिदा पनि परेको भएर, छुसक भनेको चाहिँ कोरियाको मुख्य चाड हो होइन, छुसकको बिदा परेको भएर पनि मान्छेको चहलपहल एकदमै बढी छ यहाँनिर। तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको चहलपहल एकदमै बाक्लो छ।
बाल्दियो, सबै बाल्दियो।
दर्शन गरेछौँ।
ल ल ल ल ल, कस्तो लाग्यो ल भन तिमीलाई आफूलाई?
ए मलाई त रमाइलो लाग्यो, अलि हावा चल्दो रहेछ समुद्रमा हेर्दा निकै रमाइलो लाग्यो। त्यही समुद्रको छाल हेर्दै बस्दै गएको, हावाले साह्रै उग्यो।
गुम्बा चाहिँ कस्तो रहेछ? ठुलो रहेछ नेपालको जस्तो?
गुम्बा पनि ठुलो रहेछ नेपालको जस्तै। अझै त्यहाँभित्र पनि एउटा कोठा रहेछ, त्यहाँभित्र पनि पस्यौँ, तातो भयो एकछिन, अनि फर्केर निस्केर आयो।
ए रमाइलै लाग्यो। के गर्नु, आफ्नो देश चाहिँ विकास भएको छैन, अरूको देश हेर्दै के गर्नु।
समग्रमा कस्तो लाग्यो?
सबै ठिकै छ। श्रीलङ्का कता जापानिजहरू कता कताबाट आउँदो रहेछन्, बुद्ध धर्म मान्नेहरू धेरै आउँदो रहेछन्।
मलाई एकदम राम्रो लाग्यो, राम्रो लाग्यो नि। गुम्बा भनेपछि राम्रो हुन्न र?
तिम्रो दोस्रोचोटि होइन?
राम्रो हुन्छ। अँ, मेरो दोस्रोचोटि हो, तर फर्स्ट टाइम चाहिँ आउँदाखेरि म नानी पेटमा थियो, त्यति बेला राम्रोसँग घुम्न पाएन। एकदम जाडो महिनामा आएको भएर राम्रोसँग घुम्न पाएन। अहिले चाहिँ मजाले हेरियो, घुमियो, एकदम राम्रो छ। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला। धन्यवाद।
ल गाइस, आजको हाम्रो भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग? बुवा आमालाई चाहिँ राम्रै लाग्यो यो ठाउँ होइन। जे होस्, यहाँ भनेको चाहिँ अब मान्छेको भिड अनि भनौँ न जे होस् नेपालमा पनि हुन्छ हुन त, तर नेपालमा भन्दा यहाँ एकदमै मान्छेको धेरै भिड धेरै हुन्छ होइन। अनि यहाँको ठाउँहरू वातावरणहरू एकदमै राम्रो लाग्यो अरे होइन। गुम्बा पनि एकदम राम्रो लाग्यो अरे। तपाईँहरूलाई कस्तो लाग्यो कोरियाको गुम्बा? मन पर्यो भने लाइक गर्न नबिर्सिनु होला। अनि यदि तपाईँहरू आफ्नो साथीहरूलाई देखाउन चाहनुहुन्छ भने मेरो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ। अनि आफ्नो मनमा केही जिज्ञासाहरू छ भने मलाई कमेन्ट मार्फत पनि बताउन सक्नुहुन्छ। अन्य अन्य भिडियोहरूमा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, bye bye.